छ के झ्याउलो हुन्छ क्या, फेरि उता सारा उता सारा सँगै थेसो परिवार र पर्वत समाजबिच अब सेमी रोमाञ्चक गेम हुनेछ। लाइभ छैन, नमस्ते टिकन पछाडि हुन्छ त, लाइभ छैन है। अब हामी यो खेल हेर्न सक्छौँ। थेसो परिवार भर्सेस पर्वत समाजबिच गेम सुरु हुँदैछ। पारिपट्टि सेतो जर्सीमा थेसो परिवार छ भने वारिपट्टि हाम्रो सेतो जर्सीमा नै पर्वत समाज छ। दुवै टिममा उत्कृष्ट खेलाडीहरू छ। रोमाञ्चक हुने अपेक्षा गरिरहेका छौँ हामी।
पानी खुवाउनु, पानी छ त्यहाँ, पानी छ, ल्याउ त्यहाँ। यो म बोकिदिनु, पानी ल्याउ भनेको।
पहिलो अङ्क पर्वतलाई। पर्वत 1, थेसो परिवार 0। उत्कृष्ट प्रहार जर्सी नम्बर 5 का सुनिल पौडेलबाट थेसोको लागि अङ्क जोड्न सफल, नम्बर 1 बराबर।
सेमिफाइनल प्रवेश गर्नुभयो।
राम्रो प्रहार थियो जर्सी नम्बर 6 को विनोदबाट, बल पनि आउट। यो सँगै थेसोलाई पुनः दोस्रो अङ्क नम्बर 2-1। रोमाञ्चक हुनेछ यो गेम।
समाज भर्सेस पोखरा समाजबीच खेल सञ्चालन भइरहेको छ र यहाँबाट दुई टिमहरू सेमिफाइनलमा प्रवेश गर्नेछन्। र पोल एमा यति बेला थेसोले 2 अङ्क
राम्रो बल थेसोबाट,
समाजले प्राप्त गरेको छ।
पुनः राम्रो बल थेसोबाट, लगातार अङ्क बढाउँदैछ थेसो, नम्बर 3-1।
र यसै पर्वत समाजले 3 र 2 बराबरमा कायम भएको छ भने पर्वत समाज 1 अङ्क। र पोल बीमा क्रिकेट टिमको प्राप्त गर्नुभएको छ।
राम्रो स्पाइक थियो जर्सी नम्बर 2 का खेलाडी साथीबाट, यो सँगै पर्वतलाई अङ्क नम्बर 2-3।
समाज 3, 4-3।
हाम्रो उता गेमको लाइभ त छ नि उता।
दोस्रो चरणको अन्तिम गेम हो।
राम्रो स्पाइक थियो, बल जालीमा, टङ्कको स्पाइक जालीमा परियो, सँगै पर्वतलाई अङ्क नम्बर 3 बराबर।
पोल एमा यति बेला थेसो भर्सेस पर्वत समाजको गेम चलिरहेको छ।
ठिक छ,
र दोस्रो चरणको गेम दुई टिमले दुवै खेलेर सेमिफाइनलमा मना कोरियासँग भेट्नेछ भने
रेकर्ड हान्छ बागलुङसित टक्कर हान्नु बागलुङसित टक्कर हान्नु पर्यो।
पोखरा समाज भर्सेस लक्ष्मी समाज जो टिमले दुवै खेल गरेछ लुम्बिनी समाजसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ।
उत्कृष्ट प्लेसिङ यति बेला थेसो परिवारबाट जर्सी नम्बर 3ले उत्कृष्ट प्लेसिङ गर्नुभएको र आफ्नो पालामा 3 अङ्क जोड्न सफल हुनुभएको छ।
खेल हो, टक्को खेल। ल हस्, नम्बर 4-3, थेसो परिवार 4।
थेसो 4 छ भने पर्वत समाज 3 रहेको छ सर्भिस।
ओहो, राम्रो प्रहार थियो तर आउट हुन पुग्यो। यो सँगै पुनः थेसोलाई नै अङ्क
आउट भएको यति बेला 2 अङ्क जोड्न सफल भएको छ 5-3।
नम्बर 5-3।
र पोल बीमा लक्ष्मी भर्सेस पोखरा समाजको गेम
राम्रो प्लेसिङ थियो विनोदको, मौका हुन सक्छ थेसोलाई। राम्रो प्रहार सुनिल पौडेलको प्रहारसँगै अङ्क प्राप्त गरेको छ थेसोले नम्बर 6।
निकै उत्कृष्ट स्पाइक।
6-3 छ अङ्क यति बेला। टङ्क कार्की छन् सर्भिसमा थेसोको लागि।
र एक अङ्क जोड्न सफल भएको छ।
राम्रो प्रहार विनोदको प्रहारसँगै पर्वतलाई अङ्क नम्बर 4 छ।
निकै उम्दा खेलाडी।
आन्सा नेपाली समाज दक्षिण कोरियाद्वारा आयोजित यो सेमिफाइनल प्रतियोगिता सञ्चालन भइरहेको छ। र पोल हजारी कोरियाको कोरिया सेमिफाइनल प्रवेश गर्नेछ भने पोल बीबाट।
स्पाइक बल जालीमा, यो सँगै पर्वतलाई पुनः अङ्क प्राप्त गरेको छ नम्बर 5 छ। रोमाञ्चक हुनेछ यो गेम पक्कै पनि।
पर्वत 5। मौका हुन सक्छ नियन्त्रणमा ल्याउने। एक फेरि भएन यहाँ, बल कट्न सकेन थेसोदेखि। अन्तिम समयसम्म प्रयास थियो। नम्बर 6-7, पर्वत 6 थेसो 7। राम्रो प्लेसिङ, यो सँगै पर्वतलाई अङ्क नम्बर 7 बराबर। पहिलो सेटमा 7 बराबर भएको छ। फेरि पनि पर्वतलाई अङ्क नम्बर 8-7। होइन, राम्रो छ त, सबै राम्रो भयो क्या। अब सेट गोल मिलाउनु। नम्बर 8 बराबर। पहिलो सेटमा रोमाञ्चक हुँदैछ। ओहो, राम्रो प्रहार थियो, बल नियन्त्रणमा छ। बल इन, लाइन क्रसको सङ्केत, आउटसाइड स्पाइक पाइँदैन, लाइन छोडेर बाहिरकोले कहाँ पाउँछ।
निकै राम्रो थेसोलाई यति बेला पर्वत समाजद्वारा
नम्बर 9-8, पर्वत 9 थेसो 8।
एक अङ्क जोड्न सफल। पर्वत समाज 8 र बाग्लुङ
उत्कृष्ट ब्लक जर्सी नम्बर 9बाट पर्वतको लागि अङ्क नम्बर 10-8।
भएको गेममा यति बेला थेसो भर्सेस पर्वत समाजको गेम र पर्वत समाजले लिड गरिरहेको छ। पर्वत समाज 10 र थेसो 8 अङ्कका साथमा गेममा संलग्न रहेको छ। यहाँबाट
यति बेला फेरि पनि सुमितको स्पाइक बल जालीमा, यो सँगै पर्वतलाई अङ्क नम्बर 11-8।
सेमी प्रतिस्पर्धा प्रतिस्पर्धा गर्नुपर्नेछ र त्यसै गरी पोल बीमा यति बेला पूर्वका समाज र बागलुङ समाजबीच खेल सञ्चालन भइरहेको छ र पूर्वका समाज 9, बागलुङ समाज 13मा खेलिरहेका छन् यति बेला।
पहिलो टेक्निकल टाइम आउटको समय भएको छ। यति बेला थेसोले टाइम आउट मागेको छ, 3 अङ्कले पछाडि परेको अवस्थामा। मौका हुन सक्छ थेसोलाई, राम्रो प्लेसिङ। ओहो हो, हेरौँ है हेरौँ। ओ सुमितको प्रहार, प्लेसिङ थियो, कडा भएको छ यो गेम, लामो समयसम्म र्याली भएको छ। राम्रो ब्लक थियो तर बल पनि आउट हुन पुग्यो। नम्बर 12-8, उत्कृष्ट ब्लक थियो तर चेक आउट हुन पुग्यो।
पर्वत समाजलाई कायम गरिरहेको छ। पर्वत समाज 12 र थेसो 8 अङ्कका साथमा प्रतिस्पर्धा भइरहेको छ।
ओहो, पर्वतले फेरि पनि अङ्क जोडेको छ नम्बर 13-8। यति बेला भने 5 अङ्कको अग्रता छ पर्वतसँग। थेसोले अलिकति मेहनत गर्नुपर्ने हुन्छ।
पोल बीमा भइरहेको बागलुङ समाज भर्सेस पूर्वका समाजको
राम्रो स्पाइक जर्सी नम्बर 4 को जनकबाट अङ्क थेसोलाई नम्बर 9-13।
पूर्वका समाज 12, बागलुङ 17।
उड्छ नि यहाँ त बलले, फेरि त्यही बलले ड्रोन हानिदियो भने कुरा आउँछ। श्रवण कुमारको स्पाइक थियो, आउटसाइड स्पाइक, बल आउट। यो सँगै थेसोला अङ्क नम्बर 10-13।
र थेसो समाजले एक अङ्क जोड्न सफल भएको छ र यो सँगै थेसो समाज 10।
हजुर, राम्रो क्विक स्पाइक पर्वतदेखि
यति बेला जर्सी नम्बर 2को
14-10 नम्बर यति बेला।
यसै गरी पर्वत समाज 14 र थेसो 10 अङ्क गरेर सेमी फाइनलको प्रवेश गर्नुभयो दोस्रो गेम हुनेछ यति बेला दुवै टिममा।
राम्रो स्पाइक जर्सी नम्बर 3 को थेसोला अङ्क नम्बर 12-14, थेसो 12 पर्वत 14। स्पाइक बल आउट, थेसोले अङ्क जोडेको छ फेरि पनि नम्बर 13-14। 13-14 छ अङ्क। सुमित छन् सर्भिसमा यति बेला, मौका हुन सक्छ फेरि। अब हेरौँ सुनिल, सुनिल, आहा, सुनिलको शक्तिशाली स्पाइकसँगै थेसोला अङ्क 14 बराबर। एक समय 3 अङ्कले पछि थियो, बराबर गर्न सफल। यो सँगै पर्वतको टाइम आउट
यति बेला फ्री टाइम मागिएको छ र पर्वत समाज र थेसोको निकै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ। दुई टिमको बराबर सफल अङ्क रहेको छ भने पुल बीमा यति बेला बागलुङ समाज र प्रकाश समाज बिच खेल भइरहेको छ र बागलुङ समाजले 22 अङ्क यति बेला
22 अङ्क प्रकाश समाजले
प्रकाश समाजले 15 अङ्क जोडेको छ। र एक अङ्कले पर्वत समाज 16 अङ्क जोडेको छ भने बागलुङ समाज 22।
लगातार नम्बर छ।
14 बराबर। उत्कृष्ट ब्लक,
सुनिल पौड्याल खेलाडी हुनु सत्ता खेल्न
थेसोबाट उत्कृष्ट ब्लक, जनकको उत्कृष्ट ब्लकसँगै थेसोले अग्रता लिएको छ यति बेला नम्बर 15-14।
कुनै बेला आफ्नो अङ्कलाई समान छ त्यसो परिवार अहिले छिट्टै राम्रो आएको छ।
राम्रो प्लेसिङ सुनिलबाट, यो सँगै थेसो अग्रतामा छ यति बेला 2 नम्बरले नम्बर 16-14। एक समय 3 अङ्कले पछि थियो, यति बेला भने खेलमा फर्किसकेको छ थेसो।
पछि धकाल्दै आफ्नो अगाडि बढेको अवस्थामा यो
पुल बीमा थेसो भर्सेस थेसो 16, पर्वत समाज
राम्रो स्पाइक, यो सँगै पर्वतला अङ्क नम्बर 15-16।
2 नम्बरले पर्वत समाज 14 बराबर एक अङ्क जोड्न सफल भएको छ। यति बेला पर्वत समाजको 15, थेसो 16, एक अङ्कको अग्रता छ। पुल बीमा भएको खेललाई बागलुङ समाजले पहिलो सेट
राम्रो ब्लक थियो, बल पनि आउट हुन पुग्यो। सुनिलको ब्लक आउट स्पाइकसँगै थेसोला अङ्क नम्बर
18 अङ्क सफल भएको थियो र दोस्रो सेटको लागि
17-15 छ नम्बर। जनक सर्भिसमा थिए।
जित्ने टिम सेमिफाइनलमा प्रवेश गर्नेछ र पुल बी समाजको
श्रवण कुमारको स्पाइक बलबाट पर्वतले अङ्क प्राप्त गरेको छ नम्बर 16-17।
र त्यसै पुल सेमिफाइनल प्रवेश गरिसकेको छ भने थेसो भर्सेस पर्वतको गेम चलिरहेको छ र यो गेमबाट जित्ने टिम मनाप हुनेछ र पर्वत समाजलाई फाइनलमा
फेरि पनि थेसोलाई नै अङ्क नम्बर 18-16, 2 अङ्कले अघि छ यति बेला।
त्यसोलाई पुनः यसमा
शङ्कर कार्की छन् सर्भिसमा थेसोको लागि। रोमाञ्चक भइरहेको छ यो पहिलो सेटको खेल।
दुई टिम बिच रोमाञ्चक खेल छन् त्यहाँनिर।
राम्रो स्पाइक, विनोदको स्पाइकसँगै पर्वतला अङ्क नम्बर 17-18।
निकै
नम्बर 7को खेलाडी मित्रबाट राम्रो ब्लक आउट
र आफ्नो खातामा एक अङ्क जोड्दै थेसो 19, पर्वत समाज 17।
19-17।
पुल बीमा भएको गेममा बागलुङ समाजले
राम्रो प्रहार सुमितको थियो, त्यति बेला भने पर्वतबाट बल हुन पुग्यो। यो सँगै थेसोला अङ्क नम्बर
भइसकेको छ भने प्रकाश समाजले
20-17, थेसो 20 पर्वत 17, 3 अङ्कले अघि छ थेसो परिवार।
छ
फेरि पनि प्रकाश समाजलाई नै अङ्क।
टच भएको छ त्यति बेला, सुमितको नेट टच थियो।
सायद नेट टच हुन सक्छ।
त्यो सँगै पर्वतला अङ्क नम्बर 18-20।
पुल बीमा यति बेला सेमिफाइनलमा प्रवेश गर्नको लागि थेसो भर्सेस पर्वत समाजको गेम चलिरहेको छ र थेसोले अग्रता कायम गरिरहेको छ।
फेरि पनि थेसोलाई नै अङ्क नियन्त्रणमा छ अझै पनि। सुमितको स्पाइक बल जालीमा यति बेला भने
पर्वत समाज फेरि एक अङ्क जोड्न सफल भएको छ। 19-21, पर्वत समाजको 19 र थेसोको 21।
नम्बर 19-21, पर्वत 19, थेसो परिवार 21।
यसै गरी सेमी फाइनल अन्तिम चरणको पुल बीमा भइरहेको खेलमा बागलुङ समाज भर्सेस परोपकार समाज 4को लागि भएको छ। एक सेट बागलुङले आफ्नो खातामा हालिसकेको छ भने दोस्रो सेटको लागि यति बेला प्रतिस्पर्धा भइरहेको छ र दुईटैको 3-3 अङ्क भएको छ यति बेला।
रोमाञ्चक हुँदैछ गेम।
निकै राम्रो अङ्क सफल थेसो परिवार,
फेरि पनि थेसोले नै अङ्क प्राप्त गरेको छ। नम्बर 23-19।
सफल थेसो परिवार।
अब यो पहिलो सेटमा थेसो परिवार जिततर्फ उन्मुख छ, मात्र 2 अङ्कले टाढा छ पहिलो सेट हात पार्न।
आफ्नो लागि परेको छ थेसो परिवार।
टङ्कको स्पाइक थियो, राम्रो स्पाइक जर्सी नम्बर 4 का जनक पौडेलबाट अन्तिम अङ्क प्राप्त गरेको छ थेसोले यति बेला 24-19।
र बागलुङले आफ्नो खातामा अन्तिम पोइन्टमा पुगेको छ भने पर्वत समाज 19, थेसोको लागि यो अन्तिम अङ्क हो भने पर्वत समाज 19 अङ्क लिएको छ। एक जवाफी पुनः दुई नम्बर बसेका पर्वत समाज र 3 नम्बर बसेका
पर्वतले अङ्क प्राप्त गरेको छ नम्बर 20-24।
एक अङ्क जोड्ने सफलता 3 21, र पर्वत समाज 3, थेसो
अन्तिममा छ थेसो परिवार भने सेट पोइन्टमा छ।
अन्तिम अङ्कमा छ थेसो परिवार आफ्नो अन्तिम अङ्क बटुलेका
24। यसै गरी बलमा फेरि स्पाइक, राम्रो स्पाइक पर्वत समाज जर्सीको र यति बेला
दुई अङ्क कायम गर्न थेसो परिवार।
ओहो, टङ्कको शक्तिशाली स्पाइकसँगै यो पहिलो सेटमा 20का विरुद्ध 25 अङ्कले थेसो परिवार विजय भएको छ।
सेमी फाइनल अन्तिम चरणको दोस्रो सेटमा थेसो समाज
अब भने दोस्रो सेटको खेल सुरु हुँदैछ। पहिलो सेट थेसोले हात पारिसकेको छ।
थेसो परिवारले स्पाइक
पुल एमा तेस्रो म्याच थेसो भर्सेस पर्वत समाजको विजेता
राम्रो स्पाइक जर्सी नम्बर 4 का जनक रेग्मीबाट, जनक
पुल बीमा बागलुङ भर्सेस परोपकार समाजको विजेता भर्सेस हुनेछ।
यो सँगै पहिलो अङ्क थेसोलाई नम्बर 1-0। पहिलो अङ्क थेसोको लागि। राम्रो स्पाइक विनोदबाट, जर्सी नम्बर 6 का विनोदबाट राम्रो स्पाइकसँगै पर्वतलाई अङ्क नम्बर 1 बराबर। दोस्रो सेटको खेल हो यो। एक सेट थेसोले जितिसकेको छ। सुनिलको स्पाइक थियो तर बल बने आउट। पुनः पर्वतलाई अङ्क नम्बर 2-1।
सुरुवाती खेलमा 4-2लाई त्यसै गरी तनहुँलाई पराजित गर्दै दुई अङ्क कायम गरेको छ।
टङ्क कार्कीको स्पाइक जालीमा यति बेला बने नम्बर 3-1 पर्वत 3 थेसो परिवार 1।
पुल बीमा यति बेला बागलुङ समाजलाई अग्रता कायमै रहेको छ। बागलुङ समाजको 13 र परोपकार समाजको 9।
फेरि पनि टङ्कको स्पाइक बल जालीमा नम्बर 4-1 पर्वत समाज 4 थेसो परिवार 1।
यसै गरी पुल एमा पर्वत समाजले अग्रता कायमै रहेको छ भने पर्वत समाजको 4, थेसोको 1 रहेको छ र पहिलो सेट थेसोले आफ्नो पक्षमा पारिसकेको छ भने दोस्रो सेट यति बेला पर्वत समाजका अग्रता दिइरहेको छ।
सुनिलको शक्तिशाली स्पाइक थियो, यो सँगै थेसोलाई अङ्क नम्बर 1 सरी नम्बर 2-4।
एक अङ्क जोड्दै थेसोको 2 अङ्क र पर्वत समाज 4 अङ्कका साथ यति बेला दोस्रो सेट चलिरहेको छ। उत्कृष्ट
विनोदको स्पाइक थियो, बल बने आउट नम्बर 3-4।
र परोपकार समाज भर्सेस बागलुङको गेममा
थेसो परिवार 3 पर्वत 4।
बागलुङ 14 र परोपकार समाज 10 अङ्कका साथ लिइरहेका छन् र पहिले सेट बागलुङ समाजले आफ्नो हातमा पारिसकेको छ भने दोस्रो सेटको प्रतिस्पर्धा भइरहेको छ र यहाँका विजेता टिम।
सेट भने गुमाइसकेको छ। टाइम आउट पछि खेल सुरु हुँदैछ। थेसोले टाइम आउटको माग गरेको थियो। राम्रो प्रहार, तर प्रहार पनि आउट हुन पुग्यो। यो सँगै पुनः पर्वतलाई अङ्क नम्बर
स्पाइक राम्रो थियो थेसोको तर्फबाट। पर्वत समूह 11 पर्वत समाजलाई।
8-3।
पर्वत समाज यति बेला अग्रता कायम पर्वत समाज 8 र थेसोले 3 अङ्क जोडेको छ र 5 अङ्कको अग्रता कायम राखेको छ पर्वत समाजले।
राम्रो प्लेसिङ सुनिलबाट, फेरि पनि थेसोलाई अङ्क नम्बर 4-8।
देख्दैछौँ हामी थेसोको तर्फबाट 5 नम्बर जर्सी र एक अङ्क जोड्न सफल आफ्नो टिमको लागि चापाल 8, थेसो 4 र पर्वत समाज 8। त्यसै गरी पुल बीमा भइरहेको गेम बागलुङ समाजले अग्रता कायम गरेको छ र बागलुङ समाज 18 र प्रकाश समाज 15।
राम्रो ब्लक, सरी फेरि पनि थेसोले अङ्क जोडेको छ। नम्बर 5-8 पछ्याउने क्रममा छ थेसो, 3 अङ्कले पछि छ अझै पनि। ओहो, राम्रो स्पाइक जर्सी नम्बर 6 का सुमित परियारबाट
6 नम्बर जर्सीबाट
नम्बर दिलाएका छन् आफ्नो टिमको लागि नम्बर 6-8।
6 यति बेला पर्वत समाज 8।
राम्रो स्पाइक थियो तर बल भने
निकै उत्कृष्ट
ब्लक हुन पुग्यो। यो सँगै थेसोलाई अङ्क नम्बर 7-8।
थेसोले एक अङ्क जोड्न सफल भयो थेसोले।
अब भने पछ्याउँदैछ, एक अङ्कले मात्र पछि छ थेसो।
थेसो 8, पर्वत समाज, थेसो 4, पर्वत समाज 8। र पुल बीमा भइरहेको
ओहो, राम्रो स्पाइक थियो, बल नियन्त्रणमा।
बागलुङ समाज 19 र प्रकाश समाज 17 अङ्कका साथ खेल जारी यति बेला।
रोचक हुँदैछ यो गेम, कसले अङ्क ल्याउनेछ?
निकै प्रतिस्पर्धात्मक गेम देख्न सक्छौँ हामी।
ओहो, अन्तिममा पर्वतले अङ्क ल्याउन सफल भयो।
पर्वत
निकै नै रोचक भएको थियो, लामो समयसम्म बल नियन्त्रणमा थियो।
एकदमै कम्पिटिसनमा चलिरहेको गेम यति बेला पर्वत समाज र थेसोको गेम। र यहाँबाट कृपया सेमिफाइनलको यात्रा तय गरेर फाइनलको लागि निर्णायक प्रतिस्पर्धा गर्नुहुनेछ भने र पुल बीमा बागलुङ समाज भर्सेस प्रकाश समाजको गेम हुन गइरहेको छ।
नम्बर 9-3, पर्वत 9 थेसो 9, सरी 7, नम्बर 9-7।
र बागलुङ समाज यति बेला 21 र प्रकाश समाज 18 अङ्क खेलिरहेका छन्। र पहिलो सेट बागलुङ समाजले आफ्नो खातामा हासिल गरिसकेको छ भने
फेरि पनि पर्वतलाई अङ्क नम्बर 10-7, 3 अङ्कले अघि छ पर्वत।
थेसोले पर्वत समाज 3 अङ्क जोड्न सफल र थेसो भर्सेस पर्वत समाजको यो सेमिफाइनल यात्राको उदयमा पर्वत 11, थेसो 4। निकै राम्रो प्रयास थियो यति बेला।
अङ्क प्राप्त गरेको छ थेसोले नम्बर 8-11।
6 नम्बर जर्सीबाट थेसोको 6 नम्बर जर्सीबाट र एक अङ्क जोड्न सफल। 8-11, थेसो 8, पर्वत 11।
राम्रो प्लेसिङ पर्वतबाट नम्बर 12-8, 4 अङ्कले अघि छ पर्वत। यो दोस्रो सेटमा पहिलो सेट पनि गुमाएको थियो, थेसोले जितेको थियो पहिलो सेट। राम्रो प्रहार नियन्त्रणमा छ तर अझै पनि नियन्त्रणमा छ बल।
निकै कम्पिटिसन चलिरहेको छ पुल एमा थेसो भर्सेस पर्वतको गेम र पहिलो सेट थेसोले
राम्रो प्रहार थियो श्रवण कुमार श्रेष्ठको, फेरि श्रवण छन्।
गरेको छ भने दोस्रो सेटमा त्यही कम्पिटिसन चलिरहेको छ यति बेला पर्वत समाज भर्सेस थेसो समाजको।
अन्तिमसम्म प्रयास थियो तर बल भने एन्टिनाभन्दा बाहिरबाट कट्न पुग्यो। अङ्क प्राप्त गरेको छ थेसोले।
पर्वत समाजको तर्फबाट
सङ्घर्षपूर्ण नम्बर थियो यो नम्बर 9-12।
र सफल एक अङ्क थेसोले एक अङ्क जोड्न सफल भयो। थेसो 9, पर्वत समाज 12, 3 अङ्कको अग्रता लिएको छ भने पर्वत समाजले र निकै राम्रो स्पाइक 4 नम्बर जर्सीबाट, विशेष गरेर 4 नम्बर जर्सीबाट र एक अङ्क जोड्न सफल, 10 अङ्क पुर्याएको छ भने र पर्वत समाजले 12 अङ्क।
खेल हुँदैछ यहाँ
र पुल बीमा भएको खेलमा बागलुङ समाजले सेमी फाइनलको यात्रा तय गरेको छ र प्रकाश समाजलाई पराजित गर्दै बागलुङ समाज पुल बीसम्म सेमी फाइनलको लागि।
नम्बर 10-12। राम्रो हुँदैछ खेल। ओहो, राम्रो ब्लक थेसोबाट, सरी पर्वतबाट फल भएको थियो यति बेला भने अङ्क पुनः थेसोलाई नम्बर 11-12 छ यति बेला दोस्रो सेटमा। पहिलो सेट भने थेसोले जितिसकेको छ।
बागलुङ समाजले यति बेला प्रकाश समाजलाई पराजित गर्दै सेमी फाइनल यात्रा तय गरेको छ। धेरै धेरै बधाई छ बागलुङ समाजलाई। र यसै गरी पुल एमा पर्वत समाज भर्सेस थेसो बिच चलिरहेको खेल छ। निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ।
राम्रो ब्लक पुनः
दुवै टिमको उत्कृष्ट गेमको चित्रण भइरहेको छ। र यससँगै
यति बेला पनि अङ्क पुनः पर्वतलाई।
पर्वत समाजले एक अङ्क जोड्न सफल भएका छन्।
पर्वतले अङ्क जोडेर आफ्नो अङ्क 13 छ भने थेसोको 11 नम्बर 13-11।
पर्वत समाज 13 र थेसो 11।
हजुर, यो त ऊ हो क्या रेकर्ड
रेकर्ड हो कति अपलोड गर्ने हो
सब भोलि
मुख्य प्रहार थेसो परिवारका खेलाडी मित्रबाट, तर बल आउट पुग्यो।
स्पाइक बल आउट। यो सँगै पुनः पर्वतलाई अङ्क नम्बर 14-11।
पुल बीमा यसपछिको खेल बागलुङ भर्सेस
ओहो, जनकको स्पाइक बल आउट।
कुल्मी बिच हुनेछ र विजेता फाइनलको यात्रा तय गर्नेछ।
पुनः पर्वतलाई अङ्क नम्बर 15-11, 4 अङ्कले अघि भयो।
त्यसै गरी पुल एमा यति बेला सेमी फाइनलको लागि थेसो भर्सेस पर्वत समाजको गेम चलिरहेको छ र एक सेट थेसोले आफ्नो हातमा पारेको छ भने दोस्रो सेटमा निकै प्रतिस्पर्धा भइरहेको छ।
राम्रो स्पाइक थियो नियन्त्रणमा। ओहो, यति बेला भने टङ्क कार्कीको स्पाइक बल जालीमा।
र पर्वत समाज 14 र थेसो 11।
लगातार अङ्क जोडेको छ पर्वतले नम्बर 16-11।
खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ।
टाइम आउट मागेको छ यति बेला थेसोले। 5 अङ्कले पछि परेको छ दोस्रो सेटमा। पहिलो सेट जिते तापनि लगातार 2 सेट जित्ने दाउमा थियो, तर खेल सुरु हुँदैछ अब यो टाइम आउट पछि।
यो सेकेन्ड सेट हो भाइ। थेसो नेपाली अगाडिको सेटमा थेसो परिवारले आफ्नो हातमा पारेको छ।
ओहो, राम्रो ब्लक फेरि पर्वतबाट। सुमितको प्रहारलाई विफल पारेका छन् पर्वतका खेलाडी साथी।
उत्कृष्ट ब्लक यति बेला पर्वत समाजको तर्फबाट र एक अङ्क जोड्न सफल भएको छ पर्वत समाज।
पर्वतले लगातार अङ्क जोडेको छ नम्बर 17-11।
र योभन्दा अगाडिको सेट थेसोले आफ्नो हात पारेको थियो भने दोस्रो सेटमा यति बेला पर्वत समाजले लिड गरिरहेको छ। 4 नम्बर जर्सीबाट एक अङ्क लिन सफल र थेसो 12 र पर्वत समाज 17, 5 अङ्कको अग्रता कायम गरिरहेको छ।
नम्बर 12-17, थेसो परिवार 12।
र त्यसै गरी पुल बीबाट बागलुङ र कुल्मी सेमी फाइनल यात्रा तय गरेका छन् भने
ओहो, श्रवण कुमार श्रेष्ठ राम्रो प्रहार गरेका छन्।
पर्वत समाज तर्फबाट सेमी फाइनलमा प्रवेश गरेको छ भने पर्वत समाज र थेसो बिचको खेलको विजेता सेमी फाइनलमा प्रवेश गर्नेछ।
पर्वतको लागि अङ्क जोड्न सफल नम्बर 18-12।
आंशिक नेपाली समाज वार्षिक 2022 दोस्रो आंशिक नेपाली भलिबल प्रतियोगिता 2022को सेमी फाइनल चरणका खेलहरू पुल बीमा प्रतिस्पर्धा छ भने पुल ए लास्टको गेम हो।
नेट टच भएको छ पर्वतदेखि अङ्क थेसोलाई नम्बर 13-18।
यहाँबाट विजेता टिम मोनाको क्रीडा सेवा प्रतिस्पर्धा गरेर विजेता टिम फाइनलमा प्रवेश गर्नेछ र बी पुलबाट बागलुङ समाज र कुल्मी समाज यति बेला सेमी फाइनलमा प्रवेश गरेका छन्।
श्रवण कुमारको शक्तिशाली स्पाइकसँगै पर्वतलाई अङ्क नम्बर 19-13।
निकै राम्रो स्पाइक यति बेला चलाएको थियो यति बेला पर्वत समाजको जर्सी नम्बर 4बाट र एक अङ्क लिन सफल भएका छन् पर्वत समाजलाई आफ्नो टिमलाई। यो सँगै पर्वत समाज 19 र थेसो 13।
आहा, शक्तिशाली स्पाइक सुनिलको।
निकै राम्रो स्पाइक यति बेला थेसोको तर्फबाट र एक अङ्क लिन सफल जर्सी नम्बर 5का स्पाइक एक अङ्क लिन सफल भएका छन् आफ्नो टिमलाई।
यो सँगै थेसोलाई अङ्क नम्बर 14-19।
पर्वतले।
पर्वत समाज जर्सी नम्बर 5
नम्बर 20-14। ओहो, पुनः सुनिलको स्पाइकसँगै थेसोलाई नै अङ्क। नम्बर 15-20, अझै पनि 5 अङ्कले पछि छ थेसो परिवार। राम्रो प्लेसिङ, यो सँगै थेसोलाई अङ्क। नम्बर 17-20, नम्बर पल्टा छैन है उहाँ, नम्बर पल्टा छैन, 17 आयो। नम्बर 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 पल्टा छैन,
ओ नम्बर
नम्बरै पल्टा छैन यार। भनिहाल्नु तल गएर भनिहाल्नु, टाइममा आउनु भन्नु।
हो क्या 15-20 थियो अघि,
भन्नु पऱ्यो, यहाँ ल्याउनु मसँग आउँछु।
र पुल एमा सेमिफाइनल प्रतियोगितामा खेलाडीहरू खेल्न गइरहेका
नम्बर 20-16, पर्वत 20, थेसो 16, सरी 21-16 रहेछ नम्बर।
र निकै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ। समाज 16 र पर्वत समाज 21 अङ्कले अगाडि बढेको छ। र योभन्दा अगाडिको सेट थेसोले आफ्नो पक्षमा पारेको थियो भने
सुमितको स्पाइक उठेको छ यति बेला भने,
पर्वत समाजले निकै उत्कृष्ट प्रदर्शन गरिरहेको छ।
राम्रो प्लेसिङ। अन्तिम समयमा भने नियन्त्रण गुमाउनु पुग्यो पर्वत। नम्बर 17-21।
पर्वत समाज 17 र पर्वत समाज 21।
गुरुजी र बागलुङले सेमी फाइनल।
ओहो, राम्रो स्पाइक, ब्लक आउट हान्न सफल। 22-17, पर्वत 22, थेसो परिवार 17। राम्रो डिफेन्स पर्वतबाट, राम्रो ब्लक जर्सी नम्बर 4 का श्रवण कुमार श्रेष्ठ यति बेला भने सिङ्गल ब्लकमा थियो। नम्बर 23-17। पक्कै पनि यो सेट अब भने हामी अनुमान गर्न सक्छौँ तेस्रो सेटमा जानेछ। सर्भिस बल नियन्त्रणमा आउन सकेन, यो सँगै पर्वतलाई अङ्क नम्बर 24-17, दोस्रो सेटको सेट पोइन्ट। पहिलो सेट थेसोले जितेको थियो भने अब सम्भवतः यो दोस्रो सेट पर्वतले नै जित्नेछ। सर्भिस बल राइट, यो सँगै यो दोस्रो सेट 17को विरुद्ध 25ले पर्वत समाजले आफ्नो पोल्टामा हात पारेको छ। दुवै टिमले एक एक सेट गरेका छन्। अब भने तेस्रो सेट कसले जित्नेछ, केही समयमै खेल सुरु हुनेछ।
सम्पूर्ण टिममा
उपस्थित हुने लगाएपछि दोस्रा सेमिफाइनल भलिबल प्रतियोगिता
धन्यवाद छ, तेस्रो सेटको खेल सुरु हुँदैछ। दुवै टिमले एक एक सेट हात पारेका छन्। अब दोस्रो सेटमा हेरौँ को पुग्नेछ त सेमी फाइनल।
दोस्रो खेल सेमिफाइनलमा बागलुङ भर्सेस लुम्बिनी त्यसै गरी पुल बीमा मोना कोरियासँग थेसो र पर्वत समाजका विजेता टिम भिड्नेछन्।
यसबाट जित्ने टिम म्याग्दीसँग सेमी फाइनलमा भेट्नेछ।
कायम गर्नुभयो भन्नुभएको छ।
आहा, पहिलो अङ्क पर्वतलाई चङ्कको स्पाइक जालीमा परेको छ।
यति बेला निकै प्रतिस्पर्धात्मक गेम भइरहेको छ पुल एमा पर्वत समाज र थेसो बिच। र पहिलो सेट थेसोले आफ्नो कोर्टमा पारेको थियो भने दोस्रो सेट
राम्रो ब्लक, बल पनि नियन्त्रणमा छ। यति बेला भने पुनः जनकको स्पाइकबाट नै थेसोले अङ्क प्राप्त गरेको छ, 1 बराबर।
र यहाँ मोना कोरियासँग प्रतिस्पर्धा गर्नेछ।
भइरहेको छ, सम्पूर्णले लाइभ सेयर गरिदिनु होला।
ओहो, बल नियन्त्रणमा छ, हेरौँ मौका हुन सक्छ। अझै पनि नियन्त्रणमा छ बल, हेरौँ। रोचक भएको छ यो गेम। यति बेला भने थेसोले अङ्क जोडेको छ। निकै नै लामो र्याली भएको थियो। नम्बर 2-1।
पुल बीको फाइनल यात्रा तय भइसकेको छ गुल्मी भर्सेस बागलुङ। र त्यसै गरी पुल एमा
विनोदको स्पाइकसँगै पर्बतलाई अङ्क नम्बर 2 बराबर।
र एक एक सेट बराबरीमा छन् थेसो र पर्वत।
तेस्रो सेटमा पनि रोमाञ्चक हुँदैछ गेम, बराबर छ।
र फाइनल सेटको लागि प्रतिस्पर्धा भइरहेको छ। र यहाँबाट विजेता टिम फाइनलको लागि मोना कोरियासँग प्रतिस्पर्धा गर्नेछ।
राम्रो प्लेसिङ पुनः,
भने पर्वत समाजको तर्फबाट र एक
यो सँगै पर्वतले अङ्क नम्बर 3-2 पर्वतले अग्रता लिएको छ।
थेसो 2
पर्वत समाजमा 3 र थेसो
सुनिलको प्लेसिङबाट थेसोले अङ्क प्राप्त गरेको छ, नम्बर 3 बराबर छ।
दुई टिमको बराबर रहेको छ। यो एक एक सेट दुई टिमले हात पारिसकेका छन् भने यो अन्तिम सेट हो र यहाँबाट विजेता टिम मोना कोरियासँग प्रतिस्पर्धा गर्नेछ फाइनलको लागि।
परिवारलाई थेसो
ओहो, शक्तिशाली स्पाइक विनोदबाट जर्सी नम्बर 6 आज बुम स्पाइक हानिरहेका छन्।
नम्बर 6 अगाडि छ भने अङ्क र आफ्नो टिमलाई एक अङ्कले पनि फिलहाल तल स्पाइक थियो र त्यसै गरी 4-3
4-3। फेरि पनि सुनिलको बुम स्पाइक, यो सँगै थेसोला अङ्क नम्बर 4 बराबर। तेस्रो सेटमा पनि रोमाञ्चक भइरहेको छ, बराबर छ नम्बर 1 देखि बराबर हुँदै 4 सम्म आएको छ।
र बराबर निकै नै कम्पिटिसन भइरहेको छ दुवैको बिच।
ओहो, फेरि थियो पर्वतबाट नियन्त्रणमा छ बल। ओहो, अझै पनि नियन्त्रणमा छ बल। हेरौँ कसले अङ्क प्राप्त गर्नेछ। राम्रो स्पाइक जर्सी नम्बर 6 का सुमित परियारबाट।
र
अङ्क थेसोलाई नम्बर 5-4।
थेसो र पर्वत 4।
छेत्री लक्ष्मीनारायण छेत्री चाहिँ बागलुङ समाजको टिमबाट हुनुहुन्छ। उहाँ चाहिँ
बी पोलको लागि थेसो फाइनलको यात्राको लागि बागलुङ समाज भर्सेस गुल्मी समाज बिच हुनेछ र विजेता टिम फाइनलमा प्रवेश गर्नेछ भने ए पोलमा मोना कोरिया र फाइनलमा प्रवेश गर्नेछ।
भइरहेको छ।
प्लेसिङ बल थियो तर बल भने कटेन, यसको फाइदा पर्वतलाई। नम्बर 5 बराबर।
मोना कोरियासँग प्रतिस्पर्धा गर्नेछ।
लाइन क्रस सर्भिस गर्दा
कृपया समयको
थेसोलाई नम्बर 6-5, थेसो 6 पर्वत 5।
चालकले थोरै टाढा हटिदिनु होला, लाइनभन्दा। कृपया। निकै राम्रो स्पाइक 9 नम्बर जर्सीबाट पर्वत समाजबाट र एक अङ्क जोड्न सफल।
सेमी फाइनल गेम छ, मारामार हुनेछ आज।
यसपछिको खेल भने
गुल्मी पनि कडा छ आज।
सम्पूर्णले लाइभ सेयर गरिदिनु होला।
हामी खेल सुरु भएपछि खेल लाइभ लिएर आउनेछौँ। नम्बर 7 छ, थेसो 7 पर्वत 6। रोमाञ्चक हुँदैछ यो।
बागलुङ भर्सेस गुल्मीको खेल सञ्चालन भइरहेको छ। कृपया बागलुङ समाज र गुल्मी समाजका खेलाडी साथीहरू हार्दिक अनुरोध गर्दछौँ। बागलुङ भर्सेस
उत्कृष्ट स्पाइकसँगै पर्वतलाई अङ्क
समय बढाएका कारणले खेल सञ्चालन नभएको भए बागलुङ समाजका साथीहरू
7 बराबर छ, 7 बराबर, 1 देखि बराबर त हुँदै यति बेला 7 बराबर भएको छ।
गुल्मी भर्सेस बागलुङ, गुल्मी भर्सेस बागलुङ कृपया फाइनलको खेल सर्नेछ भने कृपया गुल्मीका खेलाडी साथीहरू र बागलुङका खेलाडी साथीहरू तयारी अवस्थामा आइदिनु होला। खेल सञ्चालन भइरहेको छ र टाइम अभावका कारणले खेल सञ्चालन गर्न पाउँदैन होला। कृपया टाइम अभावमा प्रवेश गर्नुहोला।
श्रवण कुमारको शक्तिशाली स्पाइकसँगै पर्वतलाई अङ्क नम्बर 8 बराबर।
प्रतिस्पर्धात्मक गेम देखेका छौँ पोल गेममा यति बेला र यहाँबाट सेमी फाइनल यात्राप्रति टिमले पनि तयारी गर्नुहोला। यो गेम निकै महत्त्वपूर्ण हुने रहेछ।
ओहो, जनक रेग्मीको राम्रो प्रहारसँगै थेसोला अङ्क 9-8।
र एक अङ्क जोड्न सफल थेसो 9 र पर्वत समाज 8।
9 भने परेको 4।
छ यो गेम, को पुग्नेछ त सेमी फाइनल? यति बेला भने सुनिलको स्पाइक बल आउट। ओहो, पर्वतले अग्रता लियो फेरि नम्बर 10-9।
एकदमै प्रतिस्पर्धा चलिरहेको छ यति बेला पोलियममा मोहना दक्षिण कोरियासँग प्रतिस्पर्धाको लागि विजेता हासिल गर्नको लागि र फेरि पनि पर्वत समाजले एक अङ्क जोड्यो। 11 अङ्क दुई अङ्कको अग्रता कायम राखेको छ पर्वत समाजले। अझै भन्दाखेरि पनि 1-1 सेट दुईटैले आफ्नो अग्रता हासिल गर्यो। यो फाइनल सेट हो। प्लेसिङ गर्न खोजिरहेका थिए थेसोको तर्फबाट 6-5 का प्लेयर, तर सफल हुन सकेनन् र त्यसको फाइदा पर्वत समाजलाई, पर्वत 12 र थेसो 9।
यता अर्को कोर्टमा भने बागलुङ समाज र गुल्मी समाजको खेल सञ्चालन हुँदैछ। सेमिफाइनलको खेल बागलुङ समाज र गुल्मी समाज। पुनः खेल नम्बर कति भयो भन्नुभएको छ। नम्बर रहेको छ पर्वतको 12 भने थेसो 9। अङ्क थेसो परिवारलाई। थेसो परिवारको नम्बर रहेको छ 10 भने पर्वत 12, 10-12। अब किशोर नेपाली आउँदैछन् बागलुङ समाज दक्षिण कोरियाबाट खेल्नको लागि भन्नुभएको छ। एकदम बस्नु फेरि।
ओहो, तपाईँ जानुहोस् बागलुङ समाज, अब भने बागलुङ समाजको गेम सुरु हुँदैछ। हामी गुल्मी र बागलुङ समाज एक गेम सुरु हुँदैछ। अब जानु त यो ग्राउन्ड चेन्ज भएको छ यति बेला नम्बर 13-10, पर्वत 13 थेसो 10। रोमाञ्चक भएको छ यो गेम आज। कसले हात पार्नेछ सेमी फाइनलमा, को पुग्नेछ त म्याग्दीसँग भिड्नको लागि? ओहो, सुनिलको स्पाइकसँगै थेसोला अङ्क नम्बर 11-13।
नम्बर अहिले 11 छ भने पर्वत समाजको नम्बर 13 रहेको छ। विजय हुन्छ कि
ओहो, राम्रो स्पाइक पर्वतबाट, फेरि पनि अङ्क जोड्न सफल भएको छ पर्वत नम्बर 14-11। सुमितको स्पाइकसँगै थेसोला अङ्क नम्बर
छ।
12-14। राम्रो स्पाइक थियो सुमितको, बल भने नियन्त्रणमा छ। राम्रो प्लेसिङ श्रवणबाट, राम्रो ब्लक। ओहो, जनकको स्पाइक बल आउट यति बेला भने अङ्क पर्वतलाई नम्बर 15-12। सुमितको स्पाइक थियो सँगै थेसोला अङ्क नम्बर 13-15, दुई अङ्कले अघि छ यति बेला पर्वत पछ्याउँदैछ थेसो। एक एक सेटपछि यो तेस्रो सेटको खेल हो। सुमितको स्पाइक बल जालीमा, सरी बल छिरेको रहेछ।
अङ्क प्राप्त गरेको छ थेसो। क्विक स्पाइक थियो जालीमा, यो सँगै थेसोलाई अङ्क नम्बर 15-16 नम्बर। राम्रो ब्लक पर्वतबाट, फेरि सुनिल छन् स्पाइकमा, राम्रो प्लेसिङ थियो। टङ्कको शक्तिशाली स्पाइक सँगै थेसोलाई अङ्क नम्बर 16 बराबर भएको छ यो।
त्यसै गरी निकै उत्कृष्ट स्पाइक छ यहाँनिर बागलुङ खेलाडी मनोज थापाद्वारा। जसमा 7 खेलाडी बागलुङको 2 छ भने गुल्मीको 4 अङ्क रहेको छ भने सुरुवाती खेल हो यो, रोमाञ्चकर खेल छ, पहिलो सेट हो र सर्भिस यहाँ आउट हुन गएको छ। यसको फाइदा सर्भिस स्पाइक रहेको छ यहाँनिर। फाइदा स्वतः टिम बागलुङलाई, बागलुङ 3 छ भने गुल्मीको 4 रहेको छ।
फेरि खेल सुरु हुँदैछ यति बेला।
अहिले
नम्बर 16 बराबर छ, कसले हात पार्नेछ यो सेट? अङ्क प्राप्त गरेको छ पर्वतले नम्बर 17-16।
परिवारको
बल आउट हुन पुग्यो, अङ्क थेसोलाई नम्बर 17 बराबर।
गुल्मीले
ओहो, विनोदको बुम स्पाइक, शक्तिशाली स्पाइक। यो सँगै पर्वतलाई अङ्क नम्बर 18-17। राम्रो स्पाइक थियो सुनिलको, बल भने उठेको छ पर्वतदेखि। राम्रो प्रहार पुनः विनोदबाट, फेरि पनि सुनिलको स्पाइक, बल जालीमा पर्यो, यसको फाइदा थेसोलाई। 18 बराबर छ नम्बर। राम्रो प्रहार थेसोबाट, यो सँगै थेसोले अग्रता लिएको छ यति बेला नम्बर 19-18।
छेत्री निकै रोमाञ्चक खेल हो यो।
रोमाञ्चक हुँदैछ यो खेल। नम्बर 19-18 छ, मौका आउन सक्छ पर्वतलाई। यति बेला भने विनोदको स्पाइक बल आउट। 20-18, थेसो 20, पर्वत 18।
अस्ति एउटा थियो ल्याङ गर्ने आफ्नै छ। अस्ति तपाईँले बोलिरहेको त खाएको के उ गर्ने भइहाल्ने आज
खै को
है सबभन्दा राम्रो हो कि त। त्यसै गरी यहाँ पनि निकै घमसाघम्सी भएको छ।
20-18।
पोल एमा 8 बराबर रहेको छ। टिम बागलुङ 8 छ भने टिम गुल्मी पनि 8 रहेको छ।
ओहो, विनोदको स्पाइक थियो, बल नियन्त्रणमा, राम्रो।
ओभरल्याप भएको छ, ओभरल्याप नहुन्छ यो त्यो पनि
यति बेला भने ओभरल्याप भएको छ सम्भवतः।
नम्बर
थेसोका सेटर बल नियन्त्रणमा ल्याउन आउँदै थिए, यो पर्वतबाट टच भएको छ।
सरी टच हुन पर्छ पक्कै पनि
नम्बर 21-18 थेसोलाई अङ्क।
रहेको छ।
ओहो, विनोदको स्पाइक। यो सँगै नम्बर पर्वतलाई 19-21। राम्रो ब्लक, विनोदको राम्रो थियो स्पाइक। ओहो, सुनिलको प्लेसिङ बल आउट। यो सँगै पर्वतलाई अङ्क 20-21।
रहेको छ 20-21।
बल नियन्त्रणमा छ अझै हेरौँ। थेसोलाई अङ्क नम्बर 22-20। ओहो, कसले हात पार्ने छ यो सेट?
निकै रोमाञ्चकपूर्ण गर्नेछ खेल।
सेमी फाइनलमा पर्वत सरी म्याग्दीसँग भिड्नेछ।
त्यसै गरी बागलुङ कुनै पनि निकै आफ्नो सामान भएका छन् यहाँनिर।
विनोदको स्पाइक इन भएको छ। राइट, राम्रो स्पाइक थियो। नम्बर 21-22। रोमाञ्चक भइरहेको छ यो तेस्रो सेट। 21-22 अङ्क छ तेस्रो सेटमा।
22
दुवै टिमले एक एक सेट हात पारेका थिए।
खोल्ने बारीमा छ।
राम्रो ब्लक, यो सँगै अङ्क 22 बराबर। तेस्रो सेटमा पनि रोमाञ्चक भएको छ, अङ्क 22 बराबर।
टाइम आउट छ। 22 बराबर।
टाइम आउट मागेको छ थेसोले यति बेला। एक समय 3 अङ्कले अग्रतामा थियो केही समय अघि। सुमितको शक्तिशाली स्पाइकसँगै थेसोलाई अङ्क नम्बर 23-22। पुनः राम्रो ब्लकसँगै थेसोलाई अङ्क नम्बर 24-22।
लास्ट पोइन्ट 22।
राम्रो स्पाइक पर्वतबाट नम्बर 23-24।
खेलाडी द्वारा।
नियन्त्रणमा छ है, बल नियन्त्रणमा छ हेरौँ। यो सँगै थेसोलाई अङ्क नम्बर 23का विरुद्ध 25 अङ्कले थेसो सेमी फाइनलमा प्रवेश गरेको छ। अब थेसो परिवार भर्सेस मोना म्याग्दी बिच सेमी फाइनल खेल हुनेछ।